हालैको खबर हो, युएईमा इजरायली डिफेन्स सिस्टम आइरन डोम लगेर तैनात गरिएको छ। यता साउदी अरबले महिना दिन अगाडि नै युक्रेनी डिफेन्स सिस्टम अनि पाकिस्तानी सेना लगेर तैनात राखेको छ। अनि यता इरान पनि आफ्नो तयारीमा रसिया र चीनसँग आफ्नो मित्रता जताउँदै अधिकार माग्न निस्किएको छ। कुरा क्लियर छ, अन्य कुरा यथावत रहेमा निर्णायक युद्ध हुन सक्ने संकेत हो यो। हुन त मैले पहिले पनि भनेको छु, अहिले पनि भन्दैछु, पछि पनि भन्नेछु, युद्ध विराम केवल युद्धको तयारीका निमित्त भएको सम्झौता मात्र हो। पछि कुनै विशेष जानकारी आयो भने फेरि चर्चा गरौँला। आज चाहिँ म युएईले ओप्याक किन छोड्यो र भारत कनेक्सन के छ भन्ने विषयमा थोरै चर्चा गर्छु। ओप्याक भनेको पेट्रोलियम पदार्थ उत्पादन गर्ने राष्ट्रहरूको सङ्गठन हो, जसमा चाहिँ पहिले 12वटा राष्ट्रहरू थिए, पछि 10वटा थपिएर 22वटा राष्ट्र भए, जसमध्येबाट 2019मा कतार निस्किसकेको थियो। आफूले ग्यास उत्पादनलाई प्राथमिकता दिने भन्दै उसले ओप्याक छोडेको थियो र अहिले आएर युएईले पनि ओप्याक छोडिरहेको छ। र सर्वप्रथम त ओप्याक एउटा यस्तो सङ्गठन हो जसले 40% तेल उत्पादन गर्छ अनि 70देखि 80% तेलको भण्डार गर्छ। संसारको तेलको 70देखि 80% तेल भण्डारण गर्छ, आफूसँग छ, तर उत्पादन जम्मा 40% मात्र गर्छ। त्यो 40% तेल उत्पादनमा चाहिँ उसले के गर्छ भने कुन कुन राष्ट्रले कति कति तेल उत्पादन गर्न पाउने भनेर चाहिँ एउटा कोटा छुट्याइदिएको हुन्छ र ती राष्ट्रहरूले आफ्नो कोटाभन्दा बढी तेल उत्पादन गर्न पाउँदैनन्। र युएईलाई यही कुरा मन परेन। अब युएईले जति तेल उत्पादन गर्दै थियो त्योभन्दा बढी उत्पादन गर्नुपर्ने उसको आवश्यकता पनि आयो। र सँगसँगै त्यहाँ भारत कनेक्सन पनि तपाईँलाई मैले भने नि, भारत कनेक्सन पनि छ। भारतलाई अहिले यतिखेर तेल चाहिरहेको छ, युएईले तेल उत्पादन बढाएर गर्न सक्छ, तर नियमअनुसार उसले बढाएर उत्पादन गर्न पाएको छैन। मतलब त्यो ओप्याकमा बसेको कारणले गर्दाखेरि उसले बढी तेल उत्पादन गर्न पाएको छैन, तर उसको मित्र राष्ट्र भारतलाई तेल बढी चाहिएको छ। हो, यही कारणले पनि ओप्याक छोडेको हो युएईले भन्ने कुराहरू पनि आएका छन्। किनकि यो एक दुई वर्षमा भारत र युएई बीचको सम्बन्ध यति घनिष्ठ हुँदै गइरहेको छ कि यो हुन पनि सक्छ। र यो भयो भने नेपाललाई पनि फाइदा छ। किन भन्नुहुन्छ भने यदि भारत सहजै तेल आयो भने भारतबाट नै नेपाल पनि तेल आउने हो क्या। नेपालमा पेट्रोलियम पदार्थ आउने एउटै मात्र बाटो भारत हो क्या। भनेपछि सहजताका साथ भारतमा पेट्रोलियम पदार्थ आयो भने नेपालमा पनि सहजै आपूर्ति हुन सक्छ। एउटा फाइदा त हामीलाई छ नै। अर्को कारण चाहिँ के छ त भन्नुहुन्छ होला, ओप्याकमा भएका राष्ट्रहरू को को छन् त? इरान छ, इराक छ, साउदी छ, स्वयं युएई छ। तर के भयो, त्यही इरान र इराकले युएईमाथि अट्याक गरे अस्ति, तपाईँलाई थाहा छ। हो, इराक त्यसमा प्रत्यक्ष रूपमा सामेल छैन, तर पनि इराकले सपोर्ट गरेको छ इरानलाई। वास्तवमै युएई चुपचाप लागेर बसेको थियो, न युएईको आकाशबाट कुनै फाइटर जेट नै उडेका थिए इरानको लागि, तर पनि युएईमाथि आक्रमण भयो। युएईमाथि आक्रमण भएपछि त्यो बेला अरू राष्ट्रहरू पनि, अरू जति ओप्याकका राष्ट्रहरू थिए कोही पनि बोलेनन्। ओप्याककै राष्ट्र इरानद्वारा चाहिँ युएईमाथि आक्रमण भयो। आफ्नै दुश्मन भएको सङ्गठनमा किन बस्ने भन्ने हिसाबले पनि ऊ निस्किन खोजेको एउटा कुरा त्यो छँदैछ। अर्को कुरा, साउदीले महिना दिन अगाडि नै युक्रेनी डिफेन्स सिस्टम लगेर आफ्नो सुरक्षाका लागि राखिसकेको छ, पाकिस्तानी सेना लगेर राखिसकेको छ। उसलाई थाहा छ, उसलाई यो कुरा पनि थाहा छ कि युद्ध हुन पनि सक्छ, हुने सम्भावना एकदमै धेरै छ भन्ने कुरा। त्यही भएर उसले यो ओप्याकबाट निस्किनुभन्दा अगाडि नै के गर्यो त, इजरायली डिफेन्स सिस्टम लगेर डिप्लोय गर्यो, आफ्नो सुरक्षा बढायो, अनि त्यस पछाडि तेलको उत्पादन बढाउनको लागि सिप्याक छोड्यो क्या। किनकि यहाँ हामीले सोचे जस्तो फुत्त सिप्याक छोड्ने अवस्था पनि हुँदैन क्या। कुनै पनि सङ्गठनबाट निस्किँदैछौँ भनेपछि त्यो सङ्गठनलाई च्यालेन्ज गर्न सक्ने क्षमता आफूमा बनाएर मात्र निस्किनुपर्ने हुन्छ क्या। जसले जे भने पनि अब संसारमा कुनै राष्ट्रहरू स्वतन्त्र छैनन् एक हिसाबले हेर्ने हो भने। स्वतन्त्र हुनको लागि, म स्वतन्त्र छु भन्नको लागि त्यो किसिमको क्षमता पनि राख्न आवश्यक भइसकेको छ भन्ने कुरा पनि देखाउँछ। र यी सबै कुराहरूलाई निहाल्ने हो भने अन्तिम युद्धको आहट बढिरहेको छ। यति भन्दै तथ्यमा आधारित विशेष जानकारीहरू लिएर आउने बाचासहित बिदा हुन्छु। नमस्ते।